मर्यादा पालक साथीहरू,
यहाँहरूले थप समयमा कुनै अङ्कुश लगाउनको निमित्त उपयुक्त हुने छैन। स्वाभाविक रूपमा नेपाली जनताको लोकतान्त्रिक अधिकारलाई खोज्ने कोही कसैलाई त्यो अधिकार छैन भन्ने मलाई लाग्छ। मलाई लाग्छ आजको दिनमा हरेक मान्यले आफ्नो कुरा राख्न पाउनु पर्दछ। त्यो मूल्य र मान्यतामा चल्नुपर्ने अवस्थालाई हामी पालन गर्छौँ, सम्मान गर्छौँ। यस अर्थमा समयको पाबन्दीको आधारमा बोल्ने कुरालाई कटौती गर्नु उपयुक्त हुन्न भन्ने म माननीय सभामुखजीलाई अनुरोध गर्न चाहन्छु। यसलाई समय थपिनु पर्दछ र समयको माग गर्दछु र त्यस अन्तर्गत म आफ्ना कुरालाई धैर्यका साथ अगाडि राख्न पाउने व्यवस्थालाई म पुनः यहाँको बिचमा राख्न चाहन्छु। मैले आफ्नो कुरा राख्न बाँकी छ। आज रूपन्देहीमा राजधानी राख्दाखेरि यो देशको 62-63को आन्दोलनलाईबाट फर्कनु पर्दछ। 62-63को आन्दोलनमा जनताको शहीदबाट जुन खालको मूल्य मान्यता पाएर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ, यसमा बोल्ने लेख्ने अधिकारलाई सुनिश्चित गर्न, सभामा सभासदहरूले बोल्न पाउने अधिकारलाई समयको पाबन्दीले एउटा राष्ट्रिय महत्त्वको राजधानी जस्तो विषयमा बोल्ने कुरालाई निश्चित रूपमा पनि यहाँहरूले मध्यनजर राख्नुहुनेछ भन्ने आशा राखेको छु। जहाँसम्म राजधानीको नामकरणको सवालमा प्रदेश सरकारले जुन एउटा सांस्कृतिक महत्त्वको हिसाबले गौतम बुद्धको जन्मस्थलीको आधारमा नामकरण गरेको छ, त्यसप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु कि त्यसको सँगसँगै जुन केन्द्रको विषयमा यति ठुलो विवादका विपरीत जुन ढङ्गबाट राजनीति तोकियो, त्यसमा लोकतान्त्रिक विधि अपनाइएको अवस्था देखिएन। यस अर्थमा पनि सबै नागरिकको अधिकार स्वामित्व हुने गरी राजधानी केन्द्र तोक्नुपर्ने आवश्यकतालाई पुनर्विचार गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र जहाँसम्म राजधानीको विषयमा विशेष समिति बनेको छ, प्राविधिक उपसमिति बनेको छ, दुवै समितिहरूको प्रतिवेदनमाथि छलफल गर्ने सवाल सभामुखज्यूले त्यो अवसर आज सबै सभासदहरूलाई दिनुपर्ने हुन्छ। त्यसको प्रतिलिपि सबैको हातमा दिनुपर्ने हुन्छ। कुन आधारमा, कुन ऐनको कुन बुँदाको समीक्षाको आधारमा, कुन निष्कर्षको आधारमा आज राजधानीको केन्द्र तोकिएको छ, त्यसबारेमा हामी स्पष्ट छैनौँ। त्यसकारण राजधानीको केन्द्र, त्यसको मापदण्ड, त्यसका देखिएका प्रावधानहरूलाई ख्याल राखेर अगाडि जानुपर्ने दायित्व सदनको हो। सभामुखजीको त्यो महत्त्वपूर्ण भूमिका रहन्छ। त्यो भूमिका निमित्त त्यो समीक्षा प्रतिवेदनको रूपमा आउनुपर्ने अवस्था भएको हुनाले त्यो प्रतिवेदन यस हलमा पेश गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। त्यो प्रतिवेदनमा के कुरा उल्लेख छ, के को आधारमा हामी आज भालुवाङ तोकेका छौँ, त्यसको आधार के हो, मापदण्ड के हो, के कारणले चाहिँ हामीले रूपन्देहीमा राजधानी ल्यायौँ, के कारणले दाङ उपत्यकामा पूर्ववर्ती सरकारले तोकेको राजधानी लागू हुन सकेन? के कारणले हामी रूपन्देहीमा ल्याएका छौँ? के कारणले यहाँका सङ्घ संस्था, यहाँका नागरिकहरू, यहाँका सबै दलहरूको सहमतिमा सरकारलाई हामीले के कस्तो किसिमको व्यवस्थापन गरियो? त्यो प्रदेश सभाको कार्यक्रम कार्यालय व्यवस्थापनको संयोजक भएको नाताले भौतिक योजना तथा पूर्वाधार मन्त्रीले जुन खालको भूमिका खेल्नुभयो त्यसप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। म आफै त्यसको संयोजक नाताले काम गरेको छु। आज बुटोलको एउटा निर्वाचन क्षेत्रको प्रतिनिधिको हैसियतले कुनै पनि सरकार नराखिकन जुन न कुनै विशेष समितिमा गर्ने क्रियाकलापको सम्बन्धको प्राविधिक समितिको छलफलको कुनै पनि विषयमा सरकार राखिएन, हामीसँग कुनै पनि परामर्श गरिएन, कुन आधारमा त्यो खालको रणनीतिक काम गरियो, यस कुरामा ताजुब लागिरहेको छ।
समय सकियो मान्य सदस्य।
त्यस कारणले म फेरि समय माग गर्छु।
मान्य सदस्य, समय सकियो।
आजको दिन हामीले बोल्न पाउनु पर्ने दिन हो, आजको दिन हामीले गर्नुपर्ने काम हो। यसको निमित्त हामीले धेरै कुरा भन्नु छ, धेरै कुरा हामीले यहाँको नेतृत्वलाई सुनाउनु छ, धेरै कुरा सरकारलाई हामीले सुनाउनु छ। त्यस अर्थमा पनि यो कुरालाई निश्चित रूपमा पनि यहाँहरूको ध्यान त्यतातर्फ आकर्षण गर्न चाहन्छु। जहाँसम्म हामीले प्राविधिक समितिको प्रतिवेदनलाई जुन किसिममा हामीलाई भनिएको रेडियोबाट सुनिएको कुरा के थियो भने त्यहाँ ऐतिहासिक पक्षको बारेमा कुरा गरिएको छ, त्यहाँ सामाजिक सांस्कृतिक पक्षको बारेमा त्यसको मापदण्डमा लेखिएको छ, त्यहाँ धरातलीय अवस्थाको बारेमा लेखिएको छ, त्यहाँ भूगोलको विषयमा कुरा गरिएको छ, त्यहाँ राजनैतिक आर्थिक तथा यो विषयमा कुरा गरिएको छ। अब यो ऐतिहासिक पक्षको कुरा गर्ने हो भने आज जुन ठाउँमा हामीले भालुबाङको रूपमा चाहिँ हामीले चिनिएको ठाउँमा गरिएको छ त्यो ऐतिहासिक रूपमा हामीले देखेका छैनौँ, ऐतिहासिक महत्त्वको राम्रो रहेन।
समय सकियो मान्य सदस्य।
त्यस कारणले पुनः म समय मैले अगाडि यो हल्लाको बिचमा मैले केही कुरा राख्नै पाइरहेको छैन। पहिला उहाँ शान्त गराउनु।
समय सकियो मान्य सदस्य। समय सकियो मान्य सदस्य।
खास गरेर मुलुकमा संविधान बनाउँदाखेरि काङ्ग्रेस कम्युनिस्टहरू मिलेर रातोरात भद्र सहमतिको नाममा संविधान जारी गरे। त्यतिखेर मधेसी दल थिएन मुलुकमा। 50% जनसङ्ख्या गोटेका यहाँका मुस्लिम, मधेसी, दलित जनजातिहरू पनि थिए। तर त्यतिखेर भद्र नाम सहमतिको नाममा संविधान जारी गर्यो। अझ मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेको सन्दर्भमा यो मुलुकमा सङ्घीयतालाई स्थापित गराउन, गणतन्त्रलाई स्थापित गराउनको लागि जसपा पार्टीको महत्त्वपूर्ण भूमिका रहेको छ। साथीहरू, सदनमा सुनियो, खालि नेकपा नेपाली काङ्ग्रेस मात्रै यो मुलुकको परिवर्तन गरेको छ। तर मैले भन्न चाहन्छु, यो मुलुकमा ठुलो परिवर्तन ल्याउनको लागि मधेस आन्दोलनबाट प्राप्त भएका उपलब्धि अहिले सङ्घीयता गणतन्त्रलाई संस्थागत गर्ने हो। त्यही सिलसिलामा अहिले 5 नम्बर प्रदेशमा विगतमा रहेका नेपाली काङ्ग्रेसका सरकारले जुन 7वटा प्रदेशको नामाकरण गरियो, त्यही हिसाबमा अस्थायी राजधानी तपाईँको बुटोलमा तोकेका थियो। तर अहिले संविधानमा हेर्दाखेरि संसदको 2/3 स्थायी राजधानीको टुङ्गो लगाउने सन्दर्भ र प्रक्रियामा 5 नम्बर प्रदेशको सरकारले अगाडि बढेको छ। त्यो सन्दर्भमा अहिले 5 नम्बर प्रदेश मन्त्री परिषदको निर्णय अनुसार प्रस्ताव गरिएको छ। त्यो प्रस्ताव अब टेबुल भएको छ। त्यसमा छलफलको लागि सबैले मौका पाउनुपर्छ। सबै राजनीतिक दलहरूले आफ्नो तर्फबाट यो 5 नम्बर प्रदेशको स्थायी राजधानी बनाउनको लागि अगाडि बढ्नुपर्छ। मैले भन्न चाहन्छु, अझै पनि नेपाली काङ्ग्रेसका साथीहरू र नेकपाका साथीहरू अहिले पनि सहमतिको आधारमा सहमति खोजौँ, त्यसको विकल्प के हुन सक्छ, अगाडि बढौँ। तर वास्तवमा अहिले टेबुल भएका 5 नम्बर प्रदेशका राजधानीको बारेमा हाम्रा कपिलवस्तु जिल्लाका मान्य सांसद विष्णु पन्थीले कुरा राखेर गइसक्नु भएको छ। अहिले 5 नम्बर प्रदेशको पाक पर्ने स्थान भनेको कपिलवस्तु नै हो। गौतम बुद्धको राजधानी सयौं पर्यटकीय स्थल ओगटेका कपिलवस्तु अहिले सामर्थ्यको आधारमा, पहिचानको आधारमा र गौतम बुद्धको राजधानी ऐतिहासिक जिल्ला भएको नाताले र 12वटा जिल्ला पाए पर्ने ठाउँ स्थान भएको हुनाले कपिलवस्तु राजधानी हुनुपर्छ भने जसपा पार्टीको तर्फबाट मैले माग गर्न चाहन्छु।
हामीलाई जुन अधिकार दिएको छ, संविधानमा जुन प्रदत्त अधिकारहरू छन्, ती अधिकारहरूलाई हामीले हेर्दाखेरि हाम्रो प्रदेशको नाम राख्ने अधिकार हामीसँग छ। हामीले त्यो नाम लुम्बिनी प्रदेशको रूपमा हामीले नाम राख्न गइराखेका छौँ, प्रस्ताव गरिराखेका छौँ। लुम्बिनी प्रदेशको नाम जो हो हाम्रो गौतम बुद्ध, जसले यहाँ 2500 वर्ष अगाडि यो धरतीमा शान्तिको अग्रदूतको रूपमा जन्म लिनुभएको थियो, त्यो लुम्बिनी प्रदेशको नाम हामीले राखेका छौँ। ऐतिहासिक रूपमा पनि यो धेरै महान छ, अन्तर्राष्ट्रिय हिसाबले पनि धेरै महान छ र शान्तिको हिसाबले यो सबभन्दा महान छ। त्यसो भएको हुनाले यो नाम लुम्बिनी प्रदेश राख्नुपर्छ भन्ने कुरामा हाम्रो पूर्ण रूपमा समर्थन छ र यो नामलाई हामी अनुमोदन गर्न चाहन्छौँ। त्यसै गरी स्थानको सन्दर्भमा हामीलाई विगत कालमा धेरै आन्दोलन भए, मधेस आन्दोलन भयो, थारुवान आन्दोलन भयो, जनयुद्ध भयो, शान्तिपूर्ण आन्दोलन भयो। विभिन्न आन्दोलनको मागको आधारमा हरेक जाति, जनजाति, वर्ग, लिङ्ग, भूगोल सबैको आधारमा त्यसलाई सबै जनतालाई सुविधा हुने ठाउँमा राजधानी स्थापना गर्नुपर्छ भन्ने मान्यताका आधारमा अहिले जुन प्रदेश सरकारले राजधानीको नाम प्रस्ताव गरेको छ, त्यो हामीले हेर्दाखेरि बर्दियाको राजापुरदेखि सुस्तासम्म जाँदा, दाउनेदेखि हामी कर्णाली पुलसम्म जाँदा, पुठादेखि मर्चुवारसम्म जाँदा, हामी रुकुमदेखि हामी कृष्णनगरसम्म जाँदा, चारै किल्लालाई हेर्ने हो भने चार किल्लाको सबैभन्दा सिमाना, सबैभन्दा सेन्टर पोइन्ट हेर्ने हो भने दाङ जिल्लाको भालमाङ नै सबभन्दा उत्कृष्ट छ, सबैभन्दा सेन्ट्रल पोइन्टमा छ, सबै जिल्लालाई समेट्न सक्छ, सबै जिल्लाका जनताको प्रतिनिधित्व गर्न सक्छ, सबै जनतालाई सुविधा दिन सक्छ। त्यस्तो ठाउँमा हाम्रो नाम प्रस्ताव भएको छ। यसबारे म यो सम्मानित सदन मार्फत सबै माननीय सांसदज्यूहरूलाई समर्थन गर्नुहुने विनम्रताका साथ अनुरोध गर्न चाहन्छु।
ल हेलो, उनलाई समातेर हाल्नु, घिचारेर निकालिहाल्नुहोस्, निकालिहाल्नुहोस्। र सबै माननीय सदस्यहरूले यो इतिहासको पक्षमा अभेद्य एकता, अवैध मतदानका निम्ति म प्रदेश सरकारको तर्फबाट अपिल गर्न चाहन्छु र म प्रस्ताव गर्न चाहन्छु। र विज्ञ र हाम्रा प्रदेश सभाका 13 जना माननीय सदस्यहरूले पेश गरेको म आज सार्वजनिक गर्छु र म सभामुखलाई बुझाउन चाहन्छु। संसदीय मर्यादाका निम्ति जसले प्रजातन्त्रको निम्ति आन्दोलन गरे भने आज प्रजातन्त्रको मजाक नगर्नुहोस्। इतिहासमा धेरै मान्छे धुलो पिठो हुनुको कारण यही हो। तपाईँहरू मर्यादा गर्नुहोस् र सभामुखमाथि हातपात गरेर जसरी निर्लज्ज ढङ्गले दादागिरी देखाउनु भएको छ, यो सङ्केतले तपाईँहरूले द्वन्द्व चाहेको हो कि यो इतिहास निर्माण चाहेको? म प्रतिपक्षका साथीहरूलाई प्रश्न गर्न चाहन्छु। सरकारले बिना आधार यो प्रस्ताव लिएको छैन, सरकारले बिना आधार यो इतिहासको रचना गरेको छैन। म तपाईँहरूलाई फेरि अपिल गर्न चाहन्छु, सभामुखमाथि जे मर्यादा विरुद्ध गर्नुभयो, म नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्ष दलप्रति खेद प्रस्ताव प्रस्तुत गर्छु र यो प्रदेश राजधानी र प्रदेशको नामाङ्कनका निम्ति 12 जिल्लाका साथीहरू अब लुम्बिनी प्रदेश हुनेछ, अब यसको मुकाम नयाँ राप्ती उपत्यका हुनेछ। यसको निम्ति म अपिल गर्न चाहन्छु, तपाईँहरू एकताका हात उठाउनुहोस्। हामी पूर्व दाउन्नेदेखि पश्चिम चिसापानीका जनता, माथि उत्तर पुथादेखि मर्चवारीको जनताको जिम्मेवार प्रदेश सरकारले लिन तयार छ। यो दिग्विजयको म अग्रिम शुभकामना दिँदै म यो प्रस्ताव फिर्ता होइन, गडगडाट एकताबद्ध ढङ्गले पारित गरिदिन म सभामुख मार्फत तपाईँ अपिल गर्दै म यो प्रतिवेदन माननीय सभामुख समक्ष म पेश गर्न चाहन्छु। विज्ञ समितिहरूले पेश गरेको प्रतिवेदन।